मार्क्सले गरेको व्याख्या अनुसार। तर हामी कहाँ त्यस्तो सर्वहारा वर्गको अहिले निर्माण भइसकेको अवस्था छैन। तर नभएको, जसको निर्माणै भइसकेको छैन त्यसको हितको लागि भनेर पार्टी एउटा ठुलै पार्टी बनाएको छ, पार्टीले काम गरे गरेै छ। किसान जहिले मैले भने 64% भन्दा बढी जसको जनसङ्ख्या छ त्यस विषयमा चाहिँ कुनै पनि दल ले पनि ध्यान दिएको देखिन्न, प्राथमिकता पारेको देखिन्न। राज्यले, मैले भनिहालेँ, राज्यले पनि किसानमाथिको खर्च भनेको 18% बाहेक अरू होइन। अरू खर्च भनेको उसको तामझाम, अरू साधारण खर्च, त्यो नाममा गरिने खर्चहरू हुन्छन्। अब स्थिति के हो भने अब नीतिको हिसाबले हेर्ने भने अनौठो के लाग्छ भने विदेशबाट धान आयात गर्ने भने त्यसमा दरबन्दी बढी छ, त्यसमा चाहिँ भन्सार दरबन्दी बढी छ, चामल ल्याउने भने कम छ। अनि अर्थात् के भने यसले के देखाउँछ भने हामीले जुन अर्थतन्त्र र आर्थिक प्रणाली अङ्गीकार गरेका छौँ त्यो किसानलाई समर्थन गर्ने भन्दा पनि व्यवसायीकरण या व्यवसायी व्यापारीलाई अलिकति पोस्ने खालको चाहिँ हाम्रो एउटा आर्थिक दरबन्दीहरूले त्यो साबित गरेका छन्। किसानले उत्पादन गरिसकेपछि मूल्य निर्धारण उसले गर्न पाउँदैन, त्यो बीचमा बिचौलियाहरूको 5-6 वटा तहहरू आउँछन्। अन्तिममा मार खाने फेरि उपभोक्ता हो। उत्पादन गर्नेले मार खान्छ, उपभोक्ताले मार खान्छ र त्यो नाममा जुन काम कारवाहीहरू हुन्छन् त्यसमा 5-6 तहका चाहिँ बिचौलियाहरूले त्यो किसानको उत्पादनमाथि अत्यधिक नाफा लिएर चाहिँ बसिरहेका हुन्छन्। त्यस कारणले समग्रमा मैले देखेँ के भने किसानको अवस्था दुरावस्थामा छ। एउटा उखैकै विषयमा मैले अब जो अहिले अध्यक्ष भने जस्तै ऋषिजीले अहिलेसम्म सिजन एक महिना बितिसक्यो, उखुको समर्थन मूल्य सरकारले तोक्न सकेको छैन। विगत आर्थिक वर्षमा के भएको थियो भने तत्कालीन सरकार जब शेरबहादुर देउवाको सरकार थियो उसले पनि झन्डै झन्डै उखुको सिजन समाप्त भएसम्म पनि ऊ रह्यो, तर उसले तोक्न सकेन। अहिलेको सरकार आएपछि अहिले मूल्य उसले तोक्यो र 5 रुपियाँ एक क्विन्टलमा बढी किसानले तोक्यो, तर अहिलेको अवस्थामा तोकेको अवस्था छैन। यसको अब उपचार के त? हामीले के देखेका छौँ भने अनुभवले के भन्छ भने एउटा विज्ञहरू सहित थायी प्रकृतिको कृषि उपजको मूल्य निर्धारण आयोग कानुन निर्माण गर्ने भन्नुपर्दछ। मेरो अनुभवको आधारमा भन्छु, शरद पवार भारतको कृषि मन्त्री हुनुहुन्थ्यो। महाराष्ट्रमा किसानहरूले आत्महत्या गर्थे धेरै। उहाँले के भन्नुभयो भने एउटा मूल्य निर्धारण आयोग बनिसकेपछि आत्महत्याको मात्रा कम हुँदै गयो, किनभने किसानले आफ्नो उत्पादनको मूल्य जब पाउन थाले अनि उनको जनजीवनमा परेको असरले गर्दाखेरि उनीहरूले आत्महत्याको रेट कम भयो। यहाँ पनि हामीले गएको संसदमा पनि र अहिले पनि हिजो मात्रै मैले एउटा दर्ता गराएँ संकल्प प्रस्ताव, कानुनको निर्माण गरी थायी प्रकृतिको मूल्य निर्धारण आयोग गठन गर्नुपर्छ जसमा विज्ञहरू हुन्छन्। कृषि बाली बजारमा आउनु पूर्व नै त्यसले मूल्य निर्धारण एउटा गर्छ, कति लगानी हो, प्रतिशत 10% भन्दा बढी मुनाफा त्यसमा जोडिन्न, त्यो गरेर समर्थन मूल्य भन्छ त्यसलाई। त्यो गरिएन भने नेपालको किसानहरूको अवस्था यसरी नै दयनीय नै रहन्छ। अर्को एउटा सबभन्दा महत्त्वपूर्ण पक्ष के भने हामीले यदि उद्योगमा केहीमा आत्मनिर्भर हुने स्थिति छ भने त्यो कृषिमा आधारित उद्योग मात्रै हो। उदाहरणको रूपमा हामी चिनीमा आत्मनिर्भर हुन सक्छौँ, दुग्ध र दुध पदार्थमा आत्मनिर्भर हुन सक्छौँ, चियापत्तीमा हामी आत्मनिर्भर हुन सक्छौँ, चामलमा हामी आत्मनिर्भर हुन सक्छौँ, दालमा हामी आत्मनिर्भर हुन सक्छौँ, तोरीको तेलमा हामी आत्मनिर्भर हुन सक्छौँ, जो हाम्रै उत्पादनले ससमा यो जुन केचप सस आउँछ, एउटा म उदाहरण दिन्छु, गएको वर्षमा रिकर्डेड रूपले 94 करोडको आयात भएको रहेछ यो टोमेटो सस।
विदेशबाट। यो रिकर्डेड हो, फेरि अनरिकर्डेड कति आयो थाहा भएन। 2 रुपियाँमा टमाटरको मूल्य नपाएर धनकुटा र सर्लाहीका किसानहरूले आफ्नो टमाटर फाले। त्यो टोमेटो सस बनाउन सबभन्दा महत्त्वपूर्ण या उसको चाहिँ र मेटेरियल नै टमाटर हो। एउटा 6-7 करोडको चाहिँ फ्याक्ट्री भएपछि पर्याप्त हुन्छ त्यो, त्योभन्दा बढी अरू त्यसमा खुर्सानी र केही सामान्य केमिकल्सहरूको प्रयोग मात्रै हुन्छ। तर हामी 94 करोडको चाहिँ आधिकारिक रूपले आयातै गरेका रहेछौँ त्यो हो, त्यसमा आत्मनिर्भर हुन सक्ने अवस्था छ। तर सरकारको प्राथमिकतामा त्यो पर्न सकेको छैन, परेको छैन। र यी विषयहरू कस्ता हुन् भने फलफुलमा हामी आत्मनिर्भर हुन सक्ने, अदुवामा आत्मनिर्भर हुन सक्छौँ। अदुवाको चाहिँ अलिकति हामी प्रोसेस गरेर सुठो बनाउने, अन्य त्यो भनौँ न अब औषधि निर्माणका लागि त्यो र मेटेरियलको रूपमा काम लाग्ने सामान्य प्रयासले हुन सक्ने विषय हो। तर त्यसमा चाहिँ राज्यको ध्यान पुगेको छैन र जसले गर्दाखेरि अधिकांश जनसङ्ख्या किसानहरूको दुरावस्था छ। भनिन्छ अब सबै किसानका छोरा प्रधानमन्त्री हुन्छन्, यहाँहरूमध्ये पनि सबै भन्ने हो भने किसानकै छोरा हुनुहोला भन्दाखेरि ब्युरोक्रेसीमा पनि त्यही अवस्था छ। तर यही एउटा वर्ग यस्तो हो जसलाई राज्यले र राजनीतिक दलहरूले, प्रशासनले कसैले पनि प्राथमिकतामा पार्न सकेको छैन। र जबसम्म ती 64% भन्दा बढी जनसङ्ख्या समृद्ध हुँदैन, नेपाल समृद्ध हुँदैन। जतिसुकै गगनचुम्बी भवन बनाए पनि, रेल ल्याए पनि, हवाई जहाज, वाइड बडी, नेरो बडी जे ल्याए पनि त्यो 64% भन्दा बढी किसानको अवस्थामा सुधार नआएसम्म नेपाल समृद्ध हुँदैन। यो ठोकेर भन्न सक्ने स्थिति छ। त्यसकारणले एउटा आयोग, मूल्य निर्धारण आयोगको गठन हुनुपर्छ। अहिले पनि उखुको मूल्य निर्धारण तत्काल हुनुपर्छ। सरकारको नीतिहरूमा कति एउटा बेमेल छ भने म एउटा उदाहरण दिन्छु। चिनीमाथिको भ्याट फिर्ता जुन किसानलाई उखुको मूल्यमा 65 रुपियाँ 28 पैसा यसपालि नै दिने थियो, सरकारले फिर्ता लिइसकेपछि त्यो पैसा पठायो। कृषि मन्त्रालयको एउटा सर्कुलरले गर्दाखेरि त्यो पैसा किसानको हातमा पुगेको छैन अझ पनि। त्यो लफडामा परिरहेछ, गएर जिल्ला जिल्लामा थन्किरहेछ। त्यसमा तामझाम धेरै, यो चाहियो ऊ चाहियो, प्रमाणित गर्नु पर्यो, यो प्रमाणित गर्नु पर्यो। 65 रुपियाँ लिनलाई, एक क्विन्टलको 65 रुपियाँ लिनलाई सिफारिस लिँदा 500 भन्दा घटी गाउँपालिकाको सिफारिसै छैन। जे जति माग गरेका छन् त्यसमा त्यो के भने त बरु छोडिदिउँ, यो पैसा नलिउँ भन्ने अवस्थामा किसान पुगेको अवस्था छ। यो मैले यस कारणले उठाउन खोजेको कि यो हामी प्राथमिकतामा पार्न सकेको अवस्था होइन र यस जबसम्म पर्दैन। र मिडियासँग पनि मेरो एउटा चाहिँ आग्रह के छ भने यहाँहरूले पनि अरूको चाहिँ यो असङ्गठित क्षेत्र हो, यो सही हो। सङ्गठित क्षेत्रको कुरा सुनिन्छ, सङ्गठित क्षेत्रमा धेरै अरू अरू तामझाम पनि हुन्छ, त्यस कारण पनि सुनिन्छ। मिडियाले पनि अलिकति बढी प्राथमिकता दिनुपर्छ भन्ने मेरो आग्रह हो। अब अन्य दुईटा विषय जुन अध्यक्षले भन्नुभएको छ, एउटा स्वतन्त्र राजनीतिक समूहको अहिले भर्खरै बैठक भएको थियो, हो हाम्रो 28 गते स्वतन्त्र राजनीतिक समूहको एउटा बैठक बस्यो र मूलत हामीले तीनवटा विकल्पमाथि चर्चा गर्यौँ। स्वतन्त्र राजनीतिक समूहलाई कसरी अगाडि बढाउने भन्दाखेरि एउटा विचार के आयो भने स्वतन्त्र राजनीतिक समूहलाई झन् यसलाई विस्तार गर्दै यसलाई सक्रिय बनाउँदै अगाडि बढ्नु। अर्को आयो नेकपासँग जुन हाम्रो एकता वार्ता जुन जारी छ यसलाई अझ सार्थक बनाउँदै लैजानु। अर्को आयो एउटा पार्टी गठन गर्ने भन्ने कुरा, जहाँ कि यसलाई हामीले त्यति सहज अहिले पार्टी नै गठन गर्नुपर्ने, पार्टी खाँचो छैन, अहिले पार्टीहरू धेरै छन्, पार्टीको आवश्यकता छैन। तर वैचारिक रूपले पनि जुन अहिले मधेसमा जुन अवस्था आएको छ, विशेष गरी फोरम र राजपाको क्रियाकलापले गर्दाखेरि मधेसी जनतामा जुन निराशा आएको छ, फोरम सरकारमा गइसकेपछि उसले डेलिभर गर्न नसकेको विषय, राजपाको आन्तरिक विवादले गर्दाखेरि, त्यसले गर्दा विशेष गरी 2 नम्बर प्रदेशका राजनीतिक कार्यकर्ताहरूले हामीले पार्टी गठन गर्न नै बढी दबाव दिइराख्नु भएको छ, जसलाई हामीले अझै स्वीकार गरेको अवस्था छैन र हामी मूल रूपले स्वतन्त्र राजनीतिक समूहलाई नै झन सङ्गठित विस्तार गर्दै सक्रिय बनाउने र नेकपासँग जुन जारी वार्ता छ त्यसलाई सार्थक अवस्थामा पुर्याउने हामीले निर्णय गरेका छौँ। यो हाम्रो चाहिँ समूहको निर्णय भनेको मोटामोटी यही हो। एउटा विषय के हो भने तराई मधेसमा नेपालको वाम आन्दोलन किन लोकप्रिय हुन सकेन, यसका केही ऐतिहासिक कारणहरू छन्। 15 सालको निर्वाचनमा दुई दुईवटा सिट, 4 सिट मध्ये दुईटा सिट तराई मधेसबाट प्राप्त गरेका थिए। तर पछि 17 सालको घटनापछि 23वटा कम्युनिस्ट पार्टी बने, ती जान सकेनन् र कतिपय महेन्द्रका नीति र कार्यक्रमलाई कतिपय कम्युनिस्ट नेताहरूले प्रगतिशील भनेर जुन व्याख्या गरे त्यसले पनि अलिकति असर पारेको हो। 49 सालमा स्वर्गीय मदन भण्डारीले एउटा कार्यदल बनाउनु भयो तराई मधेसको विषयलाई लिएर र पाँचौं महाधिवेशनमा तत्कालीन एमालेको पाँचौं महाधिवेशनमा उहाँले 5-6 पेजको एउटा डकुमेन्ट बनाउनु भयो। त्यसपछि उहाँको देहावसानपछि त्यो विचारकै अवसान भयो। त्यसपछि प्राविधिक नेताहरूको हातमा पर्यो नेतृत्व। पछि माओवादीहरूले विभिन्न मोर्चाहरू गठन गरे। ती मोर्चा मुक्ति मोर्चाको नाममा गठन भए पनि त्यो संगठन विस्तारको लागि थियो, पछि प्रमाणित भयो। अहिलेको अवस्था के हो भने एक किसिमको निराशाको भाव छ मधेसमा र मैले भनिहालेँ राजपा र फोरमको गतिविधिले गर्दा पनि त्यो निराशा बढ्या हो। र अहिले एउटा नेकपालाई एउटा अवसर के हो भने त्यहाँ क्रियाशील रहन, त्यहाँको जनमतलाई प्रभावित गर्न नीति, सिद्धान्त, कार्यक्रम र व्यवहारमा परिवर्तनको आवश्यकता खाँचो छ र मलाई लाग्छ उहाँहरूले बुझ्नुभयो होला यो कुरो। त्यसैले गर्दा पनि एकीकरणको प्रक्रियामा यी सिद्धान्तका, सैद्धान्तिक र विचारका यी विषयहरू पनि हामी छलफल गरिरहेको विषय हो।